येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 14 जेठ 2081 साल सोमबार, अङ्ग्रेजी 27 तारिक मे महिना 2024मा फेरि पनि हामी क्रमशः जीवनको रोटी 5 खण्डतिर हामी हेर्न गइरहेका छौँ। अब हामीले हेर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले चौथो खण्डमा हामी हेरिसकेका छौँ कि येशू कहाँ आउनु, येशूलाई हेर्नु, येशूलाई विश्वास गर्नु भन्ने कुरा। जब हामी यी तीनवटा कुराहरू जब हामी लिन्छौँ भने, हेर्छौँ भने, उहाँमा जब हामी आउँछौँ भने, उहाँलाई जब हामी हेर्छौँ भने, विश्वास गर्छौँ भने उहाँको उपस्थिति हामी थाहा पाउनेछौँ र हाम्रो शारीरिक र आत्मिक खाँचोहरू उहाँले के गर्नुहुनेछ, पुरा गर्नुहुनेछ। र खास कारण चाहिँ के हो भन्दाखेरि उहाँमा आउनुको उद्देश्य चाहिँ परमप्रभुको आराधना गर्नु। चौथो कुरो हामी के छ भन्दाखेरि तपाईँको आत्मिक पोषणको लागि येशूलाई हामीले खानुपर्छ। मतलब येशू जुन रोटी हुनुहुन्छ त्यसलाई हामीले खानुपर्छ। अब यूहन्ना 6 अध्यायको 51 पदमा हामीले पढेर हेरौँ। यूहन्ना 6 अध्यायको 51 पदमा, स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु यो चाहिँ मेरो देह हो। प्रभुले भन्नुभएको कुराहरू चाहिँ के हो भन्दाखेरि हामीले त्यो कुरो चाहिँ यूहन्ना 1 अध्यायको 14मा पनि हामी पढ्छौँ। अनि त्यही वचन पहिला हामी हेर्दै थियौँ यूहन्ना 1मा, अनि आदिमा के थियो? वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन देह, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? येशू हुनुहुन्थ्यो। अनि त्यही वचन देहधारी हुन आयो, देहधारी हुनुभयो। अनि त्यही देह आज रोटी बनेर यो संसारमा हाम्रो निम्ति उहाँ आउनुभएको छ हो। अनि सधैँभरिको लागि हामीलाई त्यो रोटी हामीलाई दिनुभएको छ। जब त्यो रोटी हामी लिन्छौँ हामीले के पाउँछौँ? जीवन पाउनेछौँ। अब खुवाउनुको भनेको चाहिँ येशूलाई जीवित रोटीको रूपमा विश्वास गर्नु हो। अब यहाँ खुवाउनु भनेको छ जीवित रोटी चाहिँ येशू हुनुहुन्छ र उहाँमा विश्वास गर्नु चाहिँ के हो भन्दाखेरि खुवाउनु भनेको उहाँ कहाँ आउनु, विश्वास गर्नु, हेर्नु, किनभने येशूले भन्नुभयो म जीवनको रोटी हुँ। पाँचौँ कुरोमा हामी के पाउँछौँ भन्दाखेरि खुवाउनु भनेको येशूलाई मरिरहेको रोटीको रूपमा विश्वास गर्नु। येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो। त्यसै गरी जब हामी तपाईँ अनि हाम्रो जीवनमा जब हामी हेर्छौँ भन्दाखेरि तपाईँ आफ्नो आत्मिक जीवनको निम्ति येशूमा कसरी हामी आउन सक्छौँ? हरेक दिन हरेक समय जब हामी मोशाले उजाड स्थानमा रोटी दिएका थिए, स्वर्गको रोटी। अब यो रोटीको जब कुरोलाई हामी इतिहासमा हेर्ने हो भने इजरायलीहरू मिश्रको दासत्वमा रहेको थिए, लाल समुद्र तरे, उजाड स्थानको बाटो भएर गएका थिए र परमेश्वरले असल ठाउँमा तिनीहरूलाई लानुभयो अनि त्यहाँ शुद्ध पानी खान पाएका थिए, खजुरका बोटहरू त्यहाँ थिए। एलिम भन्ने ठाउँमा तिनीहरू आइपुगे, प्रतिज्ञाको बाटो भएर उनीहरू गइरहेका थिए। अनि परमेश्वरले मन्ना प्रभुले दिनुभयो। प्रस्थान 16 अध्यायतिर हामी पाउँछौँ। अनि मोशा र हारूनको विरोधमा ती मानिसहरू के गरे? गनगनाउन लागे, मोशा र हारूनको विरोध गर्न लागे। अनि हामीलाई खाना भएन, कम्प्लेन हुन थाल्यो। अनि मोशा र हारूनलाई परमेश्वरले भन्नुभयो, म अब यी सबै इजरायलीहरूको लागि भोजन पठाउनेछु। मासु पठाउनु भयो बेलुका उहाँले, बिहान मन्ना रोटी पठाउनु भयो, एकदमै स्वादिष्ट भोजन। जिन्दगीमा सायद ती मानिसहरूले, इजरायलीहरूले कहिले पनि खाएको थिएन होला। उनीहरूले परमेश्वरलाई आदर गर्न थाले। हाम्रो जीवनमा पनि धेरै उजाड भएर हाम्रो जिन्दगी गइरहेको हुन्छ। हामीमा धेरै सङ्कष्ट कठिनाइहरू भएको हुन्छ, हामीमा धेरै परिस्थितिहरू समस्याहरू आइरहेको हुन्छ अनि आत्मिक जीवन चाहिँ हाम्रो रुखो भएर गएको हुन्छ। हामीले परमेश्वरको वचन लिनुपर्छ, मन्ना जस्तै हामीले त्यसलाई सेवन गर्नुपर्छ, परमेश्वरको वचनलाई जो स्वर्गबाट पठाउनु भएको थियो। अनि सबैभन्दा पहिलेको चाहिँ एक बिहानै परमेश्वरको खोजी गर्नु है।
परमेश्वरको खोजी गर्नु भन्नुको मतलब उहाँको उपस्थितिमा जानु, उहाँको आराधना गर्नु, उहाँको सेवा गर्नु, अनि व्यक्तिगत रूपमा त्यो रोटी चाहिँ हामीले खान पर्दछ। त्यही भएर आज हामीले यो सबै कुराहरू जब हामी हेर्छौँ त त्यो रोटी, परमेश्वरको त्यो जिउँदो रोटी चाहिँ जब हामी लिन्छौँ भने हामीले के पाउनेछौँ? त्यो अनन्त जीवन हामीले पाउनेछौँ, हो। अनि त्यो रोटी चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्थ्यो। हामीले पहिला पनि हेरिसक्यौँ। अनि त्यही रोटी चाहिँ येशू ख्रीष्ट देह बन्नुभयो। वचन हुनुहुन्थ्यो सुरुमा, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि त्यही वचन चाहिँ येशू हुनुहुन्थ्यो। अनि उनै येशू चाहिँ को हुनुहुन्थ्यो? रोटी भएर यो संसारमा आउनुभएको छ। र यसर्थ प्रियहरू, आज हामीले त्यो रोटी जब हामी लिन्छौँ भने हामीले के पाउनेछौँ? अनन्त जीवन हामीले प्राप्त गर्न सक्नेछौँ। अनि जीवनको रोटी चाहिँ को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यही रोटीमा के छ भन्दाखेरि जीवन पनि छ। र यसर्थ प्रियहरू, हामीले त्यो रोटी, जीवनको रोटीलाई चाहिँ हामीले के गर्नु पर्यो? हामीले बुझ्नु पर्यो अनि हामीले सेवन गर्नु पर्यो है। त्यसै प्रकारले जब हामी इजरायलीले त्यो मन्ना खाए, अनि मन्ना खाए पछाडि उनीहरू स्वादिष्ट भए। त्यो मन्ना चाहिँ के थियो भन्दाखेरि एकदमै स्वादिष्ट थियो। अनि त्यो मन्नाले के देखाउँछ भन्दाखेरि मन्नाले येशू ख्रीष्टलाई देखाउँदछ। हो, जब प्रस्थानको 16 अध्यायको 31 पदमा जब हामी हेर्छौँ, अनि परमेश्वरले के गर्नुभयो? त्यो मन्ना पठाइदिनु भयो अनि उनीहरूले त्यो मन्ना खाए है। अनि आज हामीले जब येशूलाई हाम्रो आफ्नो जीवनमा हामी लिन्छौँ भने उहाँले हामीलाई आशिष दिनुहुनेछ। अनि मन्ना चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्ट उहाँ आउनुभयो। जसरी परमेश्वरले मन्ना स्वर्गबाट पठाउनुभयो, त्यसै गरी येशू ख्रीष्टलाई पनि उहाँले के गर्नुभयो? स्वर्गबाट पठाउनुभयो। अनि अर्को कुरो के छ भन्दाखेरि त्यो येशू ख्रीष्टले सबै आत्मिक खाँचोहरू के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। अनि तेस्रो कुरो, येशू ख्रीष्टले शारीरिक खाँचो पनि उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। र यसर्थ प्रियहरू, आज हामी परमेश्वरको चरणमा हामी जान खाँचो छ। परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई हामीले आत्मिक जीवनबाट हेर्न खाँचो छ अनि येशू ख्रीष्टलाई विश्वास गर्न खाँचो छ। अनि जब हामी उहाँलाई हामी मन्नाको रूपमा हामी जब हामी लिन्छौँ, रोटीको रूपमा हामी जब लिन्छौँ भने त्यसै गरी हामीले उहाँको वचनलाई पनि हाम्रो जीवनमा लिन खाँचो छ अनि उहाँको वचनलाई सेवन गर्न खाँचो छ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ येशू मन्ना भएर यो संसारमा आउनुभयो, देह बनेर संसारमा आउनुभयो, रोटी बनेर संसारमा आउनुभयो। अब तपाईँलाई, तपाईँ कहाँ आउनु, तपाईँलाई हेर्नु, तपाईँलाई विश्वास गर्नु, तपाईँको आराधना गर्नु हाम्रो कर्तव्य बन्दछ। जब तपाईँमा हामी आउँछौँ भने तपाईँ प्रभुले हामीलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा तपाईँ प्रभुले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा सबैलाई आशिष दिनुभएको होस्। माग्दछौँ येशूको नाममा, आमेन।